मौनता क्षेत्र, जहाँ कतिले चाहिँ कुरा बुझ्नु भएको छैन, धेरैजना घुम्न आउनुहुन्छ यहाँ आएर यो भित्र पसेर चाहिँ पुरा बोलिदिनुहुन्छ, टिकटक बनाएर नाचिदिनुहुन्छ। यो चाहिँ एउटा मौन बस्ने क्षेत्र र यो मौनता क्षेत्रको बाहिर छु, त्यसले गर्दा मैले यहाँ बोलिरहेको छु। यहाँ हाम्रो दिदीबहिनीहरू यहाँ कोदे झार रोप्दै हुनुहुन्छ। अत्यन्त सुन्दर यो केदेम चौतारी हुँदै म ओह्रालो झर्छु। यहाँबाट ओह्रालो झर्ने क्रममा छौँ हामी। गोर्खा चौतारीभन्दा माथि हामी निस्किसकेका छौँ। निकैजनाको भिडभाड छ यहाँ अहिले गोर्खा चौतारीमा। र अब यता जान्छु म सिटाङ ब्रिज हुँदै। मजाको घुम्ने ठाउँ पदमार्ग बनेको छ। यहाँनिर छ मृग, धेरै टाढाको हामीले जुम गरिरहेका छौँ। यस्तो बनेको छ गजबले। यसरी पानी यहाँबाट अन्डरग्राउन्ड गरेर पानीको पाइप ल्याइएको छ। पानीमा चाहिँ नपस्दिनु होला भाइहरू, होइन? ओहो, ल यहाँदेखि उता चाहिँ
हेर्नेको लागि मात्रै आएको छु।
कस्तो लाग्यो माइकिङ गर्दाखेरि? अचम्म लाग्यो है। यो फ्लावर ब्रिज
पुलको।
अनि यो एसएनएस चौतारा यस्तो।
अहिले चाहिँ यो निकै राम्रो देखिएको छ। म यो 2-3 महिना अगाडि आएको थिएँ।
हजुर।
अहिले आउँदा चाहिँ यो धेरै आकर्षक, फिनिसिङ पनि राम्रो देखिएको छ।
यो रङ्गी चङ्गी।
रङ्गी चङ्गी अलिक प्राकृतिक रूपमै देखिएको।
दर्शक महानुभाव, आज यो एउटा राष्ट्रिय झन्डा अनि यहाँ देखिरहनु भएको छ श्रमदाता, वाउ, श्रमदान चौतारीको आज अनावरण भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। उकालो हिँडेर निकै सास बढेको अवस्था छ र बोल्नै पर्ने बाध्यता, किनकि तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ। आज देखाउँछु, यो हो मौनता क्षेत्र, जहाँ कतिले चाहिँ कुरा बुझ्नु भएको छैन। धेरैजना घुम्न आउनुहुन्छ यहाँ आएर यो भित्र पसेर चाहिँ पुरा बोलिदिनुहुन्छ, टिकटक बनाएर नाचिदिनुहुन्छ। यो चाहिँ एउटा मौन बस्ने क्षेत्र र यो मौनता क्षेत्रको बाहिर छु, त्यसले गर्दा मैले यहाँ बोलिरहेको छु। म भित्र प्रवेश गरेँ भने बोल्दिनँ दर्शक महानुभाव, तर आज मौनता क्षेत्रबाट यहाँहरूलाई म अगाडि बढाउँछु। कहाँ भन्दा तपाईँको ठ्याक्क आज श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था, म कहाँसम्म हिँडेर जान सक्छु त्यहाँसम्म लिएर जानेछु, मसँगै रहनु होला। र अब भने मौनता क्षेत्र प्रवेश गरेँ, म बोल्दिनँ, मौन रहन्छु, यहाँको दृश्य देखाउँछु। दर्शक महानुभाव, भने म बाहिरिएको छु मौनता क्षेत्र बाट र मौनता क्षेत्र अत्यन्त सुन्दर छ, अत्यन्त राम्रो छ र यो ठाउँमा आएर ध्यानमग्न भएर आफूले चाहिँ धेरै चाहिँ मेडिटेसन गर्ने ठाउँको रूपमा यसलाई यो श्रम संस्कृति पार्कमा यो ठाउँ बनाइएको हो। र यतिखेर हाम्रो ह्यान्डसम भाइ पर्सुभित्र छन्, तर बोलेको छैन। हामी नियम पालना गर्छौँ, तर तपाईँले हामीले हेरिरहनु भएको छ भने यो ठाउँमा आउनुहुन्छ, श्रम संस्कृति पार्कमा आउँदाखेरि श्रमदान चौतारा भर्खरै चाहिँ उद्घाटन भएको छ। अत्यन्त राम्रो ठाउँ छ। त्यहाँबाट उकालो लागेपछि यो एकान्तमा छ। यो एकान्तमा भएको यो मौनता क्षेत्रमा आएर तपाईँ खुब रमाउन सक्नुहुनेछ, मेडिटेसन गर्न सक्नु, तर नाच्ने गाउने उफ्रिने भन्ने चाहिँ होइन, रमाउन सक्नुहुन्छ तपाईँहरू बसेर, मौन बसेर। भन्दै म आज तपाईँलाई श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन लिएर जाँदैछु, मसँगै रहनुहोला। मौनताबाट यतातिर प्रवेश गरेँ म। यहाँ हाम्रो दिदीबहिनीहरू यहाँ कोदे झार रोप्दै हुनुहुन्छ। अत्यन्त सुन्दर यो केदेम चौतारी हुँदै म ओह्रालो झर्छु। यहाँबाट ओह्रालो झर्ने क्रममा छौँ हामी। गोर्खा चौतारीभन्दा माथि हामी निस्किसकेका छौँ। गोर्खा चौतारीबाट माथिको यो लाभुङ भ्यू पोइन्ट अब यहाँ देखिरहनु भएको छ। अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी बनेको छ। गोर्खा चौतारी हुँदै हामी उकालो जान्छौँ र यो म यता झरेँ। अब साँच्चै सुन्दर राम्रो बाटो बनेको छ। नानीहरू यसरी रमाइरहेका छ। Hello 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 hello. यो लाभुङ भ्यू पोइन्ट आउने बाटो यस्तो छ र लाभुङ भ्यू पोइन्टदेखि यतातिरको यो चाहिँ तपाईँको सिताङ ब्रिज छ। सिताङ ब्रिजबाट तपाईँलाई मैले के भन्नु अरू होइन, सिताङ ब्रिजको इतिहास र यसको बारेमा मैले तपाईँलाई भनिसकेको छु। र तर गोर्खा चौतारीमा सधैँको भिड हुने गर्छ। आज पनि निकै भिड छ, यहाँले देखिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यसरी निकैजनाको भिडभाड छ यहाँ अहिले गोर्खा चौतारीमा। र अब यता जान्छु म सिताङ ब्रिज हुँदै। यो सिताङ ब्रिज यो एउटा लाहुरेहरूको वीरताको गाथा र कथा बोकेको, इतिहास बोकेको यो ठाउँ। र यससँगै नम्बरे हट हुँदै जान्छु म। तपाईँलाई आज यहाँको बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छु। श्रम संस्कृति पदमार्ग यतिखेर 5 बज्नै लागेको छ र पनि म लिएर जान्छु उकालो है। र यहाँ यतिखेर चाहिँ हाम्रो रोहित भाइ धम्माधम चामलको बोरा रेडी
चामलको बोरा रेडी, मसला लगाउने।
माथि चढाउँदै हो भाइ। अहिले चढाएको छैन माथि?
एक दुईवटा यसो ट्राईको लागि लगिरहेको छु।
ए बोरा चाहिँ खुस्काउनु पर्ने है।
हजुर, यो बोरा खोलेर मसला मात्रै हुन्छ।
ल अब यो ओपी पोस्टमा यस्तो बनाइँदैछ। म यता लिएर जान्छु दर्शक महानुभाव, तपाईँहरूलाई आज श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने प्रयास गरिरहेको छु। के छ त त्यहाँ अहिले होइन? यो ठाउँ भनेको चाहिँ अत्यन्त सुन्दर पर्यटकीय गन्तव्य बनेको छ। गर्मीमा हेर्नका लागि पनि निकै गजब छ यो गोर्खा चौतारीदेखि उकालो। दर्शक महानुभाव, आज यो एउटा राष्ट्रिय झन्डा अनि यहाँ देखिरहनु भएको छ श्रमदाता। वाउ, श्रमदान चौतारीको आज अनावरण भएको छ, उद्घाटन भएको छ, समुद्घाटन भएको छ। विभिन्न दाताहरूले चाहिँ डोनेसन गर्नुभएको यो ठाउँबाट आज यति राम्रो चिज बनेको छ। यतिखेर चाहिँ मैले देखिरहेको छु धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत र बजार अनुगमन अधिकृत ज्यूको उपस्थिति रहेको छ। म उहाँहरूसँग थोरै हाम्रो अधिकृतजीसँग म कुराकानी गर्नेछु। यो भिडियो यतिखेर धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत हाम्रो अम्बिका सर आइपुग्नु भएको छ प्रमुख। हजुर नमस्कार सर, कस्तो बनेछ सर यो ठ्याक्कै यहाँनिर हेर्दा चाहिँ?
हजुर नमस्कार। अहिले चाहिँ यो निकै राम्रो देखिएको छ। म यो 2-3 महिना अगाडि आएको थिएँ, अहिले आउँदा चाहिँ यो धेरै आकर्षक, फिनिसिङ पनि राम्रो देखिएको छ।
हजुर यो रङ्गी चङ्गी
रङ्गी चङ्गी अलिक प्राकृतिक रूपमै देखिएको छ। जस्तै विभिन्न चराचुरुङ्गीहरू जनावरहरूको फोटो छ होइन, एकदम प्राकृतिक देखिएको छ।
सर यो यस्तो हजुर जनावर, हजुर यसले चाहिँ के जनाउँछ सर? यो यसले चाहिँ तपाईँको व्यक्तिगत रूपमा यसलाई कसरी उ गर्नुहुन्छ? जस्तै एकजना पोखराबाट को आउनु भएको थियो, उहाँहरूको टिमले चाहिँ प्रकृतिको विनाश भएपछि जङ्गलमा बस्ने चिजहरू चाहिँ बैठक बस्दै गरेको दृश्य लाग्यो मलाई भन्नुभयो कि
उहाँले त्यतातिर चाहिँ अब भावुक हुनुभयो होला, तर यो चाहिँ हाम्रो यो भूगोल, हाम्रो परिवेशमा यस्ता किसिमका जीवजन्तुहरू पाइन्छन् भनेर हाम्रो यसरी नेपालकै एउटा परिचय दिएको जस्तो लाग्छ मलाई।
है। भनेपछि सर अब यो जुन एउटा यो क्षेत्रमा यस्तो खालको संरचनाहरू भयो, यो एउटा चाहिँ पछि गएर यसलाई संरक्षण गर्न पनि एउटा चुनौतीको रूपमा बन्न जान्छ।
हजुर,
यसलाई संरक्षण गर्नका लागि अब के गर्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
अब यो स्वतस्फूर्त रूपमा निर्माण भएको छ होइन, यसमा चाहिँ नागरिक सहभागिता अत्यन्त सराहनीय छ र यसलाई संरक्षण गर्नको लागि पनि स्थानीय सरकार र नागरिकहरूबिच सहकार्य हुनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, आज चाहिँ अघि पनि मैले भने मेरो च्यानलमा खुसीको खबर नै मैले सेयर गरिरहेको छु र यो क्रममा चाहिँ यो अत्यन्त सुन्दर संरचना को चाहिँ उद्घाटन भएको छ। जुन उद्घाटन भएको यो चिजले चाहिँ अत्यन्त घुम्न आउनेहरूको लागि चाहिँ अत्यन्त राम्रो एउटा आकर्षणको केन्द्र बनेको छ। मैले धरान उपमहानगरपालिका कार्यकारी अधिकृतजीसँग मैले कुराकानी गरेँ, उहाँको भनाइ कस्तो लाग्यो यहाँलाई?
देखिरहनु भएको छ इभिनिङ वक जस्तो पनि हुनेछ अब। ल, यो बाटो अत्यन्त गजबको, यो हाम्रो पुर्खाहरूले नुन बोकेर हिँडेको ठाउँ आज अत्यन्त मजाको बनेको छ र हामी निकै माथि जानेछौँ आज। सर्दो खोलाको आवाजसँगै हामी अगाडि बढिरहेका छौँ। वास्तवमै यो पदमार्ग यहाँ घुम्न आउनेहरूको लागि एउटा मजाको घुम्ने ठाउँ पदमार्ग बनेको छ। यो उकालोमा हेर्नुको मजा बेग्लै हुन्छ। फेरि 4:50 गएको अवस्था छ साँझको बेलुकीको। यो खानेपानीको ट्याङ्की, यहाँनिर चाहिँ अस्ति भर्खरै मैले एउटा साँप भेटेको थिएँ, जुन सर्प निकै लोपोन्मुख सर्प रहेछ है। मैले निकै त्यसलाई फलो पनि गरेँ। यो उकालो पदमार्ग साँच्चै गजबको पदमार्ग छ। यहाँनिर अस्ति एउटा यस्तो सर्प थियो। यसरी अगाडि बढिरहेका छौँ हामी र आज पनि मसँग पर्सु भाइ छन्। निकै गाह्रो छ उकालो हिँड्दा सास बढ्ने है। आज हामी कहाँसम्म पुग्न सक्छौँ त्यो थाहा छैन। श्रम संस्कृति पदमार्गको दायाँ बायाँका बोट बिरुवाहरू देखाउँछौँ आज। यो इभिनिङ वक जस्तो पनि हो होइन, अनि स्वास्थ्यको लागि पनि राम्रो। र अर्को भनेको चाहिँ यसरी तपाईँहरूलाई यो ठाउँको सुन्दर दृश्यहरू देखाउन पाउनु पनि हाम्रो लागि मौका हो। यो यतिखेर यतातिर सयपत्री फुलहरू यति साह्रो रोपिएका छन्। यी रोपिएका सयपत्री फुलहरूले भन्छ दसैँ र तिहारको बेलामा कस्तो फुल्दो हो होइन, त्यो समयको प्रतीक्षामा छौँ हामी। यो पानी परेपछि निकै चिप्लिने खालको बनेको रहेछ यो पदमार्ग। गाह्रो गाह्रो छ हिँड्नलाई। यहाँ सरसफाइ चाहिँ राम्रै भएको छ, तर यो ठाउँ चाहिँ अत्यन्त चिप्लो भएर रहेछ। ल,
उमेरको पारी
र यतिखेर हामीले यहाँनिर एउटा मृगा देखिरहेछौँ। अब कतिको चाहिँ यसले उ गर्न सक्छ। यहाँनिर छ मृगा, धेरै टाढाको हामीले जुम गरिरहेका छौँ। यति टाढाको दृश्य
यो बाटो माथि माथि जान्छ। यहाँबाट अर्को खोलाको भने माथि यतातिर जान्छ, केटाहरू मान्छेहरू फेरि यो तिन डाँडा पुग्दैन, तिन डाँडा यता
हाम्रो पर्सुले पदयात्रीलाई सहयोग गर्दै हुनुहुन्छ। अब यता ल यतातिर आयौँ हामी र यो माथि भिरको पहिरोमा मृगा रहेछ है। त्यो मृगा तपाईँलाई जुम गरेर देखाएँ, नजिकै छन्, एउटा मात्रै रहेछ।
त्यो मलाई भिरको सिकार माथि चरिरहेको
अब सर्दु र खर्दुको सङ्गम स्थलबाट हामी उकालो लाग्छौँ। सर्दो धमिलो छ, खर्दो अलिक उज्यालो, अलिकति सेतो पानी छ र योसँगै हामी अगाडि बढ्दैछौँ। र आज सर्दो खोला निकै ठुलै पानी छ है। यो खोला तर्न त गाह्रै होला भन्ने लाग्छ, तर पनि तपाईँलाई म यतातिरको यो दृश्य देखाउँदै धेरै माथि लाने सम्भावना निकै कम चान्सेस छ आज, किनभने तपाईँको साँझ पनि पऱ्यो अनि यो खोला पनि बढिरहेको रहेछ। र यो चाहिँ सर्दुको पानीको पाइपलाइन हो। अहिले यस्तो बनेको छ, जुन यहाँ पर देखिरहनु भएको छ खर्दु मुहानबाट ल्याइएको पानीको पाइपको त्यो जुन छ त्यो चाहिँ अहिले झर्ना जस्तो उयो एउटा यस्तो बनेको छ। गजबले यसरी पानी यहाँबाट अन्डरग्राउन्ड गरेर पानीको पाइप ल्याइएको छ है। सर्दोमा केही मात्रामा पानीको बहाव बढेको छ। यसो हुँदै अब हामी अगाडि बढ्छौँ। यो कञ्चनजङ्घा क्षेत्र, आज यो कञ्चनजङ्घा क्षेत्रको पछिल्लो अवस्था मैले सधैँ तपाईँलाई देखाएकै हो। यो ठाउँमा विभिन्न प्रजातिका सर्पहरू भेटिन्छन् होइन। त्यो सर्पहरू चाहिँ अत्यन्त डरलाग्दो छन्। दाजु नमस्कार। हजुर नमस्कार। कहाँ पुगेर आउनुभयो?
हामी यत्तिकै वाकमै हिँडेको।
वाकमै आउनुभयो। कस्तो लाग्यो यता चाहिँ है? ल वकिङमा हिँड्नु भएको रहेछ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ यति ठुल्ठुलो यो अम्बकको बोटहरू, रुद्राक्षका बोटहरू अनि आँपका बोटहरू यति राम्रा राम्रा बिरुवाहरू हुर्कँदैछन्। र यहाँ गोदावरी अनि बेलचन्दाका बिरुवाहरू पनि त्यति नै उम्रिरहेका छन्। र वास्तवमै भन्नुपर्दा यति गजबले अम्बकहरू फलिरहेका छन्। यो क्षेत्र हिजो बनमारा घारीले ढाकेको एउटा बेकामे पाखा थियो, आज यति सुन्दर बगैँचा जस्तै बनेको छ। यो यसो भनिरहँदाखेरि तपाईँहरू पनि धरान हुनुहुन्छ भने धरान एकचोटि पक्कै पनि यहाँ आउनुहोस्। श्रम संस्कृति पार्कदेखि उकालो लाग्नुहोस्, यस्तो सुन्दर पदमार्ग भेटिनेछ। र यो यतातिर देखिएको यो दृश्य छ, त्यो चाहिँ हाम्रो पुर्खाहरू पहिला यो बाटो हिँड्दाखेरि चाहिँ तपाईँको भारी बिसाउने ठाउँ चौताराको रूपमा यस्ता संरचनाहरू यो पदमार्गको दायाँ बायाँमा अहिले पनि छन् है। यतिखेर चाहिँ हाम्रो माइकिङबाट यतिखेर हाम्रो टार्जन दाइले माइकिङ गर्दै हुन्छ। कहाँ?
पर
ओके, ल ल। यतातिर चाहिँ केही केटाहरू आउँदैछन्, सिसी क्यामेराबाट यसरी निगरानी हुन्छ। टार्जन दाइले त्यसो भन्नुभएको छ। म उहाँहरूलाई चाहिँ पानीमा नपस्नु भनेर भन्नु भनेको छ, हामी भन्नेछौँ है। र भयो भने त कारवाही पनि गर्छौँ त हामी त पर्छु होइन, हाम्रो पनि जिम्मेवारी दायित्व हो नि त होइन र।
हो नि, हो
आज यो मजाको सानो जङ्गलमा यसो हिँडिरहेछौँ। हाम्रो पछि आउँदैछन् भन्ने कुरा छ पछाडि है, पछाडि।
अगाडि हो, अगाडि अगाडि छ।
कस्तो लागिरहेछ आज साँझ पख यो चिरबिर चराको आवाज? तर पर्सुलाई अलिक डर लाग्छ के अरे सर्पको होइन, सर्पको डर लाग्छ।
होइन, सर्पदेखि चाहिँ अलिक डर लाग्छ। अब जङ्गलै यस्तो छ, अनि यस्तो जङ्गल अस्ति पनि टन्नै भेट्यो, अनि आज चाहिँ भेटेको छैन।
कति सर्प भेट्यो भन त अस्ति?
अस्ति पनि डेन्जर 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 साँपहरू अस्ति पनि भेट्यो, आज चाहिँ भेटेको छैन।
ऊ भन नि तर्सिन्छ हाम्रो पर्सु। तर आज हामी निकै माथि जाने भनेको खोला कटेर जान सकिने अवस्था छैन।
आज अलिकति टार्गेट चाहिँ हाम्रो त्यो माथितिरको डाँडासम्म नै अलिकति जाने टार्गेट हो।
हो यसरी पर्सु कस्तो लाग्यो यो ठाउँमा है? हामी यहाँ चाहिँ यसो जङ्गलमा हिँडिरहेको छौँ, तलबाट हेरिँदो रहेछ के।
यहाँ कतिजना थाहा नहुन सक्छ यहाँनिर होइन। अब यस्तो जङ्गलको ठाउँमा अब यहाँनिर आएर कतिजना जोडीहरू पनि आउनुहुन्छ होला, कपल्सहरू पनि होइन। यतातिर चाहिँ मौकामा चौका हान्नु भनेर आउनुहुन्छ होला होइन। उहाँहरूले चाहिँ त्यो नसोचे हुन्छ, किनभने यहाँ चारैतिरबाट क्यामेराले फोकस गरिदिएको छ। अनि त्यो क्यामेराले फोकस गरे पछाडि यहाँनिर उहाँबाट हेर्नुहुन्छ, अनि उहाँबाट यहाँबाट एनाउन्स गरेपछि यहाँ स्पिकरबाट चारैतिर सुनिहाल्छ। यहाँनिर कुनै चान्सै छैन जङ्गल भनेर।
अहिले हामी आउँदैछ, हाम्रो पछाडि कतिजना छन् अरे?
हाम्रो पछाडि चारजना
छन् भनेर उताबाट सूचना आइसक्यो।
साथीहरू आउँदै हुनुहुन्छ अरे। हाम्रो टार्जन दाइले माइकिङ गर्दै हुनुहुन्छ, खोलामा पस्नु नदिनु भन्ने कुरा गर्दै हुनुहुन्छ।
है,
ठिक्क भाइहरू पनि आइपुग्नु भयो।
सम्झाउने हो होइन
उहाँहरूलाई सम्झाउने, किनकि हाम्रो यो पत्रकार भइसकेपछि अब हाम्रो पनि त एउटा थोरै जिम्मेवारी छ, यो एकचोटि सम्झाइहालौँ न।
भाइहरू, खोलामा नपस्नु भन्ने सूचना आयो होइन?
सुन्नुभयो?
खोलामा चाहिँ पटक्कै पस्नुहुन्न है यहाँ चाहिँ।
जरुरी छैन, चारैतिर सिसी क्यामेरा छ यहाँ।
अनि फेरि खोलातिर गएर पिसाब पनि फेर्नु पाइन्न।
पाइँदैन, मुत्न सुत्न पाउँदैन,
यहाँ हक्स हान्नु पनि पाइँदैन यहाँ।
हो, गुड गुड गुड, थाहा पाइयो है, रुखमा बोल्छ है।
हग्न पनि पाउँदैन।
यो घारी भनेर यहाँ जोडी जोडी आएर यसो बसौँ भन्ने।
त्यो पनि खतम।
जङ्गलमा मङ्गल गर्ने कामै छैन यहाँ, खेल खत्तम। जो जङ्गलमा मङ्गल गर्ने
कस्तो लाग्यो भाइहरू यहाँ यसरी फोनमा यहाँ माइकमा बोल्दाखेरि अचम्म लाग्यो होला है? जङ्गलमा के अरे भाइ
मङ्गल गर्ने ठाउँ छ यहाँ, पाइँदैन।
त्यो पाइँदैन,
पाउँछ, पाउने त के छ र,
सिसी क्यामेराले हेरिहाल्दो रहेछ
टिक्क छिरो
के है। ल पानीमा चाहिँ नपस्दिनु होला भाइहरू होइन।
जुर्माना छ अरे।
ओहो ल यहाँदेखि उता चाहिँ
हामीहरू त हेर्नेको लागि मात्रै आएको छु।
कस्तो लाग्यो माइकिङ गर्दाखेरि? अचम्म लाग्यो है, यो ठाउँमा सुरक्षित रहेछौँ भन्ने लाग्छ, हेरिराख्दो रहेछ नि त मान्छेले।
सुरक्षित भन्दा पनि यहाँ घुम्ने ठाउँ छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। ओहो ल,
सबैलाई हिन्दी।
यो श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र आज यहाँबाट हामी फर्किनुपर्ने अवस्था आयो। माफ मागेँ मैले दर्शक महानुभाव, तपाईँलाई कुनै समय मिलेको खण्डमा माथि लगेर देखाउने छु। अर्को कुरा ड्रोनबाट पनि भिडियो देखाउने छु। तर भइदियो के भन्दा यो ठाउँमा आज निकै ठुलो बाढी छ, खोला कट्न सक्ने अवस्था छैन, धेरै टाढाबाट देखाइरहेको छु। र अब यहाँबाट हामी फर्कँदैछौँ। यहाँ हाम्रो केही भाइहरू आएका थिए, दाइ भाइहरू, उनीहरूलाई सिसी क्यामेरा यहाँ यसरी छ। सिसी क्यामेराबाट कन्ट्रोल रुमबाट देखेपछि चाहिँ टार्जन गुरुङ हाम्रो यहाँको सुरक्षामा रहनुभएको उहाँले चाहिँ फोन यहाँबाट माइकिङ गर्नुभयो र माइकिङ चाहिँ यहाँका रुखहरूमा छ माइक। उहाँलाई फोन यहाँबाट माइकिङ गरेर र हामीलाई समेत जानकारी के गराउनु भयो भने तपाईँहरूले सम्झाइदिनु है भन्नुभयो। हामीले सम्झायौँ। तपाईँले भिडियोमा देख्नुभयो भने जङ्गलमा मङ्गल गर्न पाइन्न भनेर कुरा गर्दै थिए, कोही अलिकति नकल पनि गर्दै थिए। र यहाँ यसरी अम्बकहरू अत्यन्त धेरै पाकिरहेका छन्। यहाँ चराको गुण रहेछ कटेरोको, हल्लाउ त भाइ अलिकति मात्रै बोट माउ निस्किन सक्छ छ भने, नत्र भने छैन। अलिक हल्लाउ लगिसकेको छैन। सर्प चाहिँ झर्नु आँट्यो बच्चा, सर्प भनेपछि हाम्रो पर्सु फेरि डरले है।
यहाँ सर्प सानो भइहाल्छ नि हौ यो बर्खामासको बेलामा। यहाँ हुर्काएर लगिसकेको छ, यहाँ पनि हो, यहाँ माथि जुरेलीले गुड लगाएर छोडेछ ऊ त्यहाँ हो,
के खोइ कहाँ? ओहो, यहाँनिर पनि चराको गुँड थिएछ, हामीले देखेनौँ अस्ति, आज पर्सुले देखायो।
जुरेलीले गुड लगाएर।
चराहरूले धेरै ओथार्ने ठाउँ बनेको छ। यस्तो गजबले अम्बकहरू आज तपाईँलाई अम्बक चाहिँ यति धेरै फलेको छ है।
अम्बक चाहिँ सबसे धेरै फलेको छ क्या यो,
तेजपत्ताहरू त्यति नै हुर्किरहेका छन्। अर्को साल त पर्सि चढ्ने खालको हुने रहेछ है।
ठुल्ठुलो हुन्छ नि यहाँ आँप त। यहाँ भोलि पर्सि त रुखमा बसेर खाने खालको हुन्छ। केरा यतातिर एकदम यहाँ 1 2 3 4 5 6 7 खाप रहेछ ल।
ओहो, केरा यस्तो पोसाइरहेको छ। ल हेर्नुहोस् है दर्शक, यहाँ घुम्न आउनेले के भन्छ थाहा छ? यो श्रम संस्कृति पार्क भन्दैनन् कि हर्क साम्पाङको पार्क भन्छन् होइन।
हो नि, यो फलफुल पार्क हो क्या।
हामी पनि आज यो चाहिँ कञ्चनजङ्घा क्षेत्रको र यहाँ यसरी जुन तपाईँले देखिरहनु भएको छ सिसी क्यामेरा छ, यस्तो चिप्लो भएको रहेछ यो त है। हो, लेउ लागेर पुरा चिप्लो भएको छ।
दाइ हामीले फर्काइदियौँ चारजनालाई।
ओहो, माइकबाट तलबाट हाम्रो टार्जन दाइलाई पनि माइकिङ गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यहाँ कतै। यहाँ रुखमा माइक छ। यसो भन्दै अब हामी पनि फर्काउँदैछौँ दर्शक महानुभाव। यो क्षेत्रमा अम्बक फलेको देखाउँदै लटरम्म फलेका अम्बकहरू है। ओहो, के भन्नु र खोइ होइन। र आज मैले किन चाहिँ हाम्रो टार्जन दाइलाई बाहिर देखिनँ भनेको चाहिँ कन्ट्रोल रुममा बसेर पुरा सिसी क्यामेरामा हेर्दै हुनुहुँदो रहेछ। त्यहाँ कसरी सिसी क्यामेराबाट निगरानी हुँदो रहेछ म त्यो पनि आज देखाउँछु है त, मसँगै रहनु होला भन्दै म तपाईँलाई कन्ट्रोल रुमतर्फ लिएर जाँदैछु।
भयो, जाउँ न।
दर्शक महानुभाव, यतिखेर चाहिँ म ठ्याक्कै कन्ट्रोल रुम आइपुगेँ। कन्ट्रोल रुम भन्नाले चाहिँ आराधरान यतातिर छ, आराधरानदेखि यतातिरको यो देखाइरहेको छु म तपाईँलाई। यो कन्ट्रोल रुम दर्शक महानुभाव, हामी कहाँ कहाँको हेर्छौँ भन्दा यो चाहिँ के अरे यो फ्लावर ब्रिज
पुलको
अनि यो एसएनएस चौतारा यस्तो देखिन्छ। अनि यो चाहिँ
म गरिदिन्छु, त्यही गरिदिन्छु।
यो बिपी पार्क, अनि यो चाहिँ एसडिबी रोज गार्डन। अनि जस्तै अघि हामी बोलिरहेको, हामी हिँडिरहेको ठाउँ चाहिँ यो ठाउँ हो दर्शक महानुभाव। अनि यसरी चाहिँ यो क्षेत्रको हामी देख्न पाउँछौँ र यसको लागि यसरी कन्ट्रोल रुमबाट हेर्ने गरिन्छ र टार्जन दाइले यहाँबाट बोलाउनु भएको थियो अघि। अब भने आराधरान आइपुग्यो। आराधरानबाट यतातिर हामी जान्छौँ र ओहो कस्तो राम्रो आकाश फाटेको जस्तो देखिने गरी। र तपाईँहरूलाई आज श्रम संस्कृति पदमार्गको कञ्चनजङ्घा क्षेत्रसम्मको मात्रै दृश्य देखाएँ। यिनै विषय र प्रसङ्ग राखेँ। आजको भिडियो कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।